माछाको टाउको फर्सी गेडागुडीको तरकारी ग्रेभी ग्रेभी पारेर पकाउनु पर्छ, एकदमै मिठो हुन्छ। आज मेरो गोप्य तरिका हजुरहरूलाई सेयर गर्दैछु अनि हजुरहरू कसरी बनाउनुहुन्छ, यसरी बनाएर खानु भएको छ कि छैन, भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूले पनि ट्राई गर्नुहोला। सुरुमा चाहिँ मैले कलिलो फ्रेस फर्सीलाई लिएकी छु, राम्रोसँग पखालेर काट्ने। त्यसपछि आइरनको कराईमा चाहिँ तेल तताउने, तेल तात्छ अनि ज्वानो फुराउने, त्यसै गरी 5 फुरन मसला, कडी पत्ता फुराउँदा झनै मिठो हुन्छ, अलिकति सुकेको खोर्सानी अनि चना र केराउलाई चाहिँ मजासँग एकैछिन भुट्ने। यसलाई मैले रातभरि भिजाएको थिएँ। प्याज अनि थोरै हिङ पनि फुराउने। फर्सीको तरकारी र माछामा हिङ चाहिँ एकदमै सुहाउँछ। ट्याक्क यो रेडी गरेको फर्सीलाई ओइरिने। अब सँगसँगै स्वादअनुसार नुन र बेसार राखेर मजासँग यो फर्सीलाई चाहिँ भुट्नुपर्ने हुन्छ। यो आइरनको प्यान वा कराईमा चाहिँ फर्सीको तरकारी पकाउनुको मजा नै बेग्लै हुन्छ। कुटेको अलिकति अदुवा लसुन यसैमा राख्ने। धेरै मरमसला राखेको मिठो हुँदैन, त्यही भएर अलिकति जिरा धनियाँको धुलो राखिसकेपछि चाहिँ यो फर्सीलाई पर पर मजासँग भुट्ने। भुटिँदै आउँदा फर्सीमा रहेको पानी चाहिँ बिस्तारै बाहिर निस्किँदै आउँछ अनि घट्दै पनि आउँछ। सकेसम्म यसलाई चाहिँ नछोपिकन पकाउनु पर्छ अनि झनै मिठो हुन्छ। अनि यो चाहिँ फ्राई गरेको माछाको टाउको हो। यदि फ्राई गरेको छैन भने पनि केही फरक पर्दैन, यसैमा राखेर कतिको बनाउने हो त्यो अनुसार पानी राख्ने, हरियो फ्रेस धनियाँ राखेर मजासँग पाक्ने गरी पकाइसकेपछि यतिको लपक्क परेको तरकारी बन्छ। त्यसपछि भात, ढिँडो, रोटी, चिउरा, नान, परोठा जेसँग खाँदा पनि मिठो हुन्छ। तर सबैलाई चाहिँ नान परोठासँग नमिठो लाग्न सक्छ, मलाई चाहिँ रोटीसँग असाध्यै नै मनपर्छ। आज चाहिँ मैले गिलो गिलो तातो भात बनाएको थिएँ अनि भातसँग नै खाँदैछु। हजुरहरूलाई दाल, तरकारी, अचार के के मनपर्छ सबै थरी लिन सक्नुहुन्छ। मैले चाहिँ अलिकति एभोकाडोको अचार बनाएको थिएँ अनि साइडमा एक चम्चा जति राखेर मजासँग समसम यो भात मुछेर खाँदा ओ my God, यति धेरै मिठो भएको थियो। मेरो यो सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो अनि जस्तो लाग्यो त्यस्तै अवश्य पनि प्रतिक्रिया दिनुहोला। साथै हजुरहरूले पनि ट्राई गर्नुहोला।